नमस्कार, स्वागत छ फेरि पनि हजुरहरूलाई मेरो च्यानलमा। सो म त आज यसरी नै सफाई अभियानमा लागेको छु। ठिकै ठिकै मम्मीले एक्चुअली आज सबै किचन सम्हालिदिनु भएको छ, त्यसैले गर्दाखेरि म चाहिँ यहाँनिर बिजी छु अहिले। मम्मीले आज इस्कुसको तरकारी, त्यस पछाडि मुलाको अचार, गेनारीको साग बनाउँदै हुनुहुन्छ। बुवा पनि हेल्प गर्दै हुनुहुन्छ र सम्धी सम्धिनी मिलेर आरामसँगले गर्दै हुनुहुन्छ माथि। म चाहिँ यहाँनिर आएर यसो आज बाबुको बुक्सहरू, त्यस पछाडि आएर यो अलिकति धुलो धुलो भएको थियो, त्यसलाई पुछ्दैछु, वाइप गर्दैछु। सोनीले आएर सबै रेगुलर चोर्सहरू अब आफै म्यानेज गरिहाल्छ। एन्ड या, आजको दिन चाहिँ म कसरी स्पेन्ड गर्न गइरहेको छु, मेरो मम्मीसँग म के के गरिरहेको छु, सबै हजुरहरूसँग सेयर गर्नेछु। प्लिज मलाई यसरी नै साथ दिइराख्नु होला। त्यस पछाडि आएर अब म सो यहाँ म हजुरहरूलाई फेरि एउटा चिज देखाउन गइरहेको छु। काममा मम्मी बिजी हुनुहुन्थ्यो, तर मैले फेरि लिएर आएँ। एक्चुअली मम्मीले नै राख्नु भएको थियो। यो के हो भनेर हजुरहरू सरप्राइज हुनुहुन्छ होला। यो चाहिँ एक्चुअली मम्मीले घरमा सानो लड्डु गोपाल किन्नुभएको छ। लड्डु गोपाल चाहिँ आफ्नो छोरा बनाउनु भएको छ। मम्मीको एउटा छोरा छँदैछ अलरेडी, तर सानो लड्डु गोपाल पनि हुनुहुन्छ मम्मीको घरमा। सो लड्डु गोपालको लागि चाहिँ सुतीको यो उहाँको वस्त्र हो। अब मम्मीले चाहिँ यो मसँग मगाउनु भएको थियो। मेरो एउटा दिदी हुनुहुन्छ, उहाँले नै बनाइदिनु भएको। अब चाहिँ यो समर सिजनको, मम्मीले चाहिँ अब विन्टर सिजन आउँदैछ, अब मेरो लड्डु गोपालको लागि चाहिँ राम्रो राम्रो खालको बक्खु टाइपको लुगाहरू ल्याइदेऊ भनेर भन्दै हुनुहुन्छ। सो त्यो पनि मैले अर्डर गरिदिएको छु। And how is it, please comment बक्समा कमेन्ट गर्नुहोला। हाम्रो लड्डु गोपालको लुगा यो चाहिँ यहाँबाट घाँटीबाट छिराउने हो लड्डु गोपालको लुगा, अनि यहाँनिर टाइअप गरिदिने। हाम्रो लड्डु गोपाल धेरै राम्रो देखिनुहुन्छ यो लुगामा। मम्मीले राम्रोसँगले राख्नुभएको छ। लड्डु गोपाललाई भोग लगाउनुहुन्छ, त्यस पछाडि आएर पानीहरू फेरिराख्नुहुन्छ, बच्चाको जस्तै केयर गर्नुहुन्छ मम्मीले। म कुनै दिन मम्मीको घर गयो भने I will show you Laddu Gopal of our house as well. म आएँ किचनमा। मैले एक्चुअली हजुरहरूसँग यो भिडियो चाहिँ पकाइसकेको भिडियो चाहिँ सेयर गर्न पाइनँ। I'm sorry guys. तर यहाँ चाहिँ मेरो साबुदानाको खिर बनेर रेडी भइसकेको छ। अब यसमा चाहिँ म इन्ग्रिडियन्ट्सहरू हाल्दैछु। साबुदानालाई मैले बिहान 9 बजेतिर नै भिजाइदिएको थिएँ। यो मसिनो खालको साबुदाना हो, हजुरहरूले देख्दै हुनुहुन्छ राम्रोसँगले, I think clearly देखिराख्नु भएको छ। एन्ड या, अब म यसमा चाहिँ मिक्स गर्न गइरहेको छु। यो थोरै मैले लिएको छु काजु अनि एलमन्ड अनि यो तुलसी पत्ता, because अहिले सोह्र श्राद्धको टाइममा चाहिँ हामीले थोरै भए पनि, अनि त्यस पछाडि मैले पनि यता वैभव, सरी, वैष्णोदेवी मातालाई थोरै भोग लगाउँछु। जहिले पनि यस्तो राम्रो खालको शुद्ध खालको चिजहरू बनाएको बेलामा चाहिँ I have a habit, म चाहिँ पूजा कोठामा थोरै चढाइदिन्छु र चढाउनको लागि तुलसी पत्ता चाहिँ त्यसले सबै चिजलाई यदि केही त्यसमा छ भने पनि शुद्ध बनाइदिन्छ। मैले पनि सुनेको कुरा हो यो, मेरो आमाले भन्नुहुन्थ्यो। अनि यहाँ मैले चाहिँ ल्वाङ सुकमेलको धुलो हो यो, जामको बट्टामा राखेको छु, त्यो धुलो थोरै हालिदिन्छु। अनि ब्ल्याक पेपर भनेको कालो मरिच थोरै हालिदिन्छु, यसले पनि टेस्टलाई चाहिँ इन्हेन्स गर्छ। सो आज दुईजना सम्धी र सम्धिनीको डाइट त यही हुने भयो, दिउँसोको खाजा उहाँहरूको यही हुनेछ। अनि हामीलाई चाहिँ भात उब्रिएको छ, त्यसैले म भातलाई नै फ्राई गर्न गइरहेको छु। तर बुवा र मम्मी चाहिँ सोह्र श्राद्ध टोटली टिपिकल्ली बार्नुहुन्छ, त्यसैले गर्दा उहाँहरूलाई चाहिँ त्यस्तो भन्दा पनि यस्तै ठिक छ। And yes, finally it's looking like this. Don't get confused. यो मैले चाहिँ ल्वाङ सुकमेलको धुलो, तुलसी पत्ता साइडमा, त्यस पछाडि काजु अनि बदाम हालिदिएको छु। अब यसलाई म मिक्स गर्छु। त्यस पछाडि बुवालाई चिनी नहालिकन निकाल्छु, because बुवा, एज you all know, बुवा is a diabetes patient, and then मम्मीको लागि थोरै चिनी हालिदिन्छु। सो मेरो त रेडी भइसक्यो साबुदानाको खिर, and here it goes. So here यो सानो छोटको प्लेटमा मेरो माताजी वैष्णोदेवी माता, त्यस पछाडि अन्य भगवान्जीहरूको लागि भोग पनि रेडी भयो। And guys, don't get confused, यो साबुदानाको खिर अनि यो चाहिँ किसमिस मैले अघि हाल्न बिर्सेको थिएँ र अहिले मैले डिब्बा एक्चुली हराएको थियो, तर अहिले भेटाएँ मैले। अनि यो किसमिस हो, त्यस पछाडि सानो हरियो देख्दै हुनुहुन्छ, यो तुलसी पत्ता हो। सो अब म चाहिँ यो भगवान्जीहरूलाई भोग लगाइसके पछाडि बुवा अनि मम्मीलाई दिन गइरहेको छु साबुदानाको खिर। बुवा मम्मीको त मैले खाजा बनाएँ, हजुरहरूसँग सेयर पनि गरिसकेँ। यो चाहिँ हामीहरूको हो फ्राई राइस, जहाँ चाहिँ यो मुलाको अचार मम्मीले बनाउनु भएको, यो चाहिँ निलन्सको रेडिमेड अचार हो, चिल्ली खुर्सानीको। त्यस पछाडि यो करी पत्ता हालेर फ्राई राइस हामी दुईजना हस्बेन्ड वाइफको। बाबुले चाहिँ फ्रुट्स खान्छ। अब ऊ एक्चुली भर्खरै अहिले केही खाएको छ। मम्मी, के खाँदै हुनुहुन्छ खाजा?
खाजा खिर बनाएकी छु छोरीले, त्यही खाजा खाँदैछु।
कस्तो छ साबुदानाको खिर मम्मी?
साह्रै मिठो रहेछ।
मिठो रहेछ? ल, बुवालाई चाहिँ कस्तो लाग्यो बुवा? यता हेरेर भनिदिउ। मेरो लागि अगाडि यो भिडियोमा मात्रै मिठो भनेको हो कि, तर एक्चुली हाम्रो बुवालाई रोटी खान मन लाग्छ।
अब रोटी चाहिँ एक दुई दिन मैले हप्ताको 3-4 दिन मात्रै गरिरहेको छु। सबै चिज घुमाएर खुवाइरहेको छु अहिले म। घुमाएर भनेको टर्न बाई टर्न खुवाइरहेको छु, उहाँको हेल्थलाई कन्सिडर गर्दै। त्यसैले गर्दाखेरि पनि it's very healthy actually. साबुदानाको खिर दुधमा बनेको हुन्छ, त्यस पछाडि यो डायबिटिसको लागि पनि राम्रो हो, यसमा चिनी हालेको हुँदैन। एनिवेज, सो अब मम्मी र बुवा चाहिँ इन्जोय गर्दै हुनुहुन्छ आफ्नो खाजा। नाति केटा पढ्दैछ, अब हामी पनि खाजा खान्छौँ। सो हाम्रो काम कहिले सकिँदैन। अब चाहिँ म यहाँनिर लुगा उठाउँदैछु। आज बेडसिटहरू सबै धोएको थियो। यसलाई चाहिँ रङ्गिला तन्ना भन्छ। पछाडि यो चाहिँ मेरो नाइटी र अहिले मैले यसलाई सेयर गरिरहेको छु आफ्नो मम्मीसँग। राम्रोसँग सुकेको छ जस्तो मलाई लागिरहेको छैन। सुरुवालहरू यता त्यो सुकेको छैन राम्रोसँगले। यो पनि चिसो छ, घाम लागेको छैन एक्चुली विराटनगरमा आज त्यति साह्रो। सो अब चाहिँ म माथि गइरहेको छु यो लुगा एकछिन राखेर। म छतमाथि आइसकेँ। यो चाहिँ पुदिना हो, एकदम मिठो बास्ना आउँछ पुदिनाको चटनी। एक्चुली यो अस्ति नै एकचोटि हजुरहरूले पहिला मेरो भ्लग चेक गर्नु भएको छ कि छैन, त्यसमा चाहिँ बाबुले सानो प्लान्टेसन गरेको छ। धनियाँ रोपेको थियो उसले, तर यहाँ धनियाँ नभएर पुदिना आएको छ, बट not by magic. यसमा चाहिँ मैले एउटा पुदिनाको चाहिँ सानो खालको स्टेम गाडिदिएको थिएँ। And yeah, you can see here the result. मैले राम्रोसँगले उसलाई पानी पटाउँथेँ, बाबुले गर्थ्यो एक्चुली, र झुम्म भएर फैलिएको छ। It's very good for our health. So हामी आमा छोरी अब गन्थन गन्थन गर्दैछौँ छतमाथि बसेर। मम्मी हाई भन्नु क्यामेरामा।
हाई।
मम्मीलाई कस्तो लागिरहेको छ छोरीको घरमा आएर?
साह्रै रमाइलो लागेको छ।
अल्छी लाग्यो पनि भन्दै हुन्छ mummy. Time to time mummy त्यहाँनिर चाहिँ घरमा बत्ती काट्नुहुन्थ्यो, के के गर्नुहुन्थ्यो, इङ्गेज भइराख्नुहुन्थ्यो, तर यहाँनिर त्यो सबै गर्न पाउनु भएको छैन। एउटा कुनामा सुत्यो, त्यसमाथि नातिले टिभी लगाइरहेको हुन्छ, घरि कार्टुन भन घरि के भन, त्यस्तोले गर्दाखेरि पनि मम्मीलाई अलिकति, मैले चाहिँ नातिसँग खेल्नुहुन्छ, मसँग गफ गर्नुहुन्छ भनेर मम्मीलाई पनि अलिकति रिफ्रेसमेन्ट हुन्छ भनेर ल्याएको है। तर मम्मी पनि यसरी नै इङ्गेज भइराख्नु भएको छ। And yeah, she is enjoying to some extent. मैले त निकै मम्मीबाट बेनिफिट पाइरहेको, बेनिफिट भन्दा पनि मम्मीले हेल्प गरिराख्नु भएको छ। मम्मीले चाहिँ के भन्ने, मैले कति राम्रो भइरहेको छ मम्मी आएर। So I am very happy, at the same time I am very blessed. अहिले चाहिँ हामी यहाँ छतमाथि आएको छौँ अनि छतमाथिको माहौल पनि निकै राम्रो छ, रमणीय छ। अब हेर्छौँ हामी के के गर्छौँ। यो पछाडि देख्दै हुनुहुन्छ हजुरहरूले, यो चाहिँ जुलेबीको गाछी हो। मम्मीलाई म यहाँनिर पोखरी देखाउँदैछु। यहाँ पछाडि चाहिँ हाम्रो पोखरी छ, हजुरहरूले देखिराख्नु भएको छ कि छैन। अनि त्यस पछाडि यहाँ चाहिँ निमको बोट पनि छ, त्यो निमको बोट राम्रै छ। त्यही भएर पनि हाम्रो घर पोखरीको छेउमा भएर पनि मम्मीहरूको घरको जत्तिकै गर्मी चाहिँ हुँदैन, यहाँनिर अलिक शीतल नै हुन्छ, खुल्ला छ यहाँनिर, त्यही भएर पनि होला। सो अचेल त त्यति धेरै गर्मी पनि हुँदैन विराटनगरमा। अब बाबु पनि पढ्दैछ। त्यस पछाडि अहिले आएर चाहिँ हामी के खाना खाने भनेर, खाना त खाने मन छैन एक्चुली, आज धेरै हेभी पनि खाएको छ, अघि पनि राइस नै खाएको। सो let's see के बनाउँछु म, but I think I am not going to share it now. अब म के बनाउँछु भन्ने कुरा चाहिँ म सेयर गर्न गइरहेको छैन। सो हामी चाहिँ यहाँनिर अब इभिनिङ वक जस्तो पनि गरिरहेका छौँ मम्मी र म। यहाँ स्पेस पनि अलिकति देखिराख्नु भएको छ हजुरहरूले, ठुलै छ। अघि खाएको कुरा पनि पचाउँदैछौँ। अघि 3 बजेतिर त हामीले राइस खाएको थियौँ, मम्मीले चाहिँ साबुदानाको खिर खानुभएको थियो। अब मम्मी र म यसो यहाँ गफ गर्दै गर्दै हिँड्दै हिँड्दै गर्छौँ, कुराकानी गर्छौँ। सो मम्मी, हामीहरू तिनजनामा, एक्चुली हामीहरू तिनजना हो छोराछोरी मम्मीको, म, मेरो भाइ अनि मेरो बहिनी। हामीहरू तिनजनामा सबैभन्दा सानोमा चाहिँ को एकदमै धेरै चकचके बाँदर जस्तै थियो?
तै थिइस्।
एउटा सानो मम्मी, एउटा सानो इन्स्ट्यान्स भन्नु त, एउटा सानो उदाहरण दिनु त, म कसरी सबैभन्दा नोटोरियस थिएँ, सुन्नुहोस्।
झापा गएकोमा त कमलाको लिपस्टिक लिएर हिँड्थिस्।
कमला आन्टी, हजुरको लिपस्टिक सानोमा हराएको थियो भने मैले नै पक्का पनि चोरेको हो। आज यस युट्युबबाट म हजुरहरूसँग सेयर गर्दैछु, मैले कमला आन्टीको लिपस्टिक लिएर आउँथेँ अरे, मलाई थाहा छैन, तर मैले चाहिँ सम्झेको रहेन रहेछु त्यो कुरा। राम्रो कुरा भएको भए सम्झिन्थेँ पनि होला, सायद चोरेको भएर नसम्झेको होला। एन्ड अरू
अरू केही छैन।
अरू म चाहिँ मम्मीले तिलको लड्डु याद छ कि छैन?
तिलको लड्डु चाहिँ बनाउँदाखेरि कुद्थिस्।
अनि
मेरो घरमा लड्डु बनाएको छ, आओ आओ भनेर सबैलाई बोलाएर ल्याउँथिस्।
अनि त्यस पछाडि रोटी पनि म एकदमै, अहिले त मलाई रोटी मन पर्दैन, तर सानोमा चाहिँ रोटी पकाउनु हुन्थ्यो अरे मम्मीले, हामी काकरभिट्टा बस्दाखेरि। अनि रोटी पकाउँदै जानुहुन्थ्यो, म चाहिँ एउटा एउटा रोटी मम्मीले मलाई हातमा हालिदिएको हुन्थ्यो होइन, त्यो चाहिँ म लिएर गएर केटाकेटीहरूलाई मेरो मम्मीले रोटी पकाउनु भएको छ भन्दै लिएर आउँथेँ अरे। त्यो पनि म उद्दण्ड मचाएको त्यो पनि।
ओके मम्मी, अब बदमास त हजुरले भनिहाल्नुभयो, उद्दण्ड मचाउने पनि हजुरले भनिहाल्नुभयो। अब सबैभन्दा ज्ञानी चाहिँ को थियो?
छोरो थियो।
छोरो। किन छोरो चाहिँ ज्ञानी?
खै त्यो केही खाँदा पनि खाँदैन थियो त्यति साह्रो।
सुन्नुहोस् यहाँ।
गर्दैन थियो।
अहिलेको आमा बुवा हामीलाई छोरोले नखाँदाखेरि, मेरो एउटा छोरा छ, उसले नखाँदाखेरि मलाई टेन्सन हुन्छ। मम्मीलाई छोरोले नखाएको हुनाले चाहिँ ऊ ज्ञानी थियो अरे। Listen to her now.
ज्ञानी थियो, चकचक गर्दैन थियो नि त।
ए, चकचक पनि गर्दैन थियो अरे। संजोग, are you listening? त्यस पछाडि नानीको चाहिँ बारेमा केही भन्नुहुन्न? फेरि नानी रिसाउँछे।
नानी त इधर का उधर, उधर का उधर, उसले अलिकति भनेको कुरो माने भएन भने उधुम मचाइथी।
त्यस पछाडि नानीलाई आमाले गर्नुहुन्थ्यो।
आमाले गर्नुहुन्थ्यो उसलाई।
त्यस पछाडि नानीको मलाई अझै याद छ होइन, नानी चाहिँ जब सानोमा रिसाउँथे, हाम्रो ठुलो बारी थियो, 2 कट्ठा थियो होइन त्यहाँ?
5-6 कट्ठाको बारी।
ओके, 6 कट्ठाको बारी थियो हाम्रो होइन, त्यो मेरो मामा घरको आमाको। अनि
तोरी बारी थियो, तोरी बारीमा घुम्थ्यो।
नानीलाई रिस उठेको बेलामा चाहिँ नानी मजासँगले तोरी बारी पुरै घुमेर आउँथ्यो अनि बल्ल आफ्नो रिस शान्त पार्थ्यो। सानै जब थिएँ त्यति बेलाको कुरा हो। अहिले त के गर्छ मलाई थाहा छैन, अहिले सायद रिसाएर गपक्क भएर बस्छ होला। सो नानी, सेयर गर कमेन्ट बक्समा के गर्छस् त अहिले भनेर। सो यस्तै छ, मैले आज मम्मीहरूसँग गफ गराएँ हजुरहरूलाई, मेरो फ्यामिलीको बारेमा थोरै धेरै भए पनि हजुरहरूसँग सेयर गरेँ होइन, because after all now I think हजुरहरू मेरो युट्युब फ्यामिली भइसक्नु भएको छ and you need to know little bit about me होइन। अहिले त यो लकडाउनले गर्दाखेरि म के गरिरहेको छु, वास्तवमा म कसरी आफ्नो टाइम स्पेन्ड गरिरहेको छु होइन, हजुरहरू सबै चिजहरू मैले सेयर गरि नै रहेको छु, तर पनि मेरो प्रोफेसन के हो, मैले कसरी कुन बेला गइरहेको छु त्यो देखाउन पाएको छैन। बट मोस्ट प्रोभाब्ली यो लकडाउन खुल्ने बित्तिकैदेखि चाहिँ म म्यानेज गरिरहेको हुन्छु, त्यो पनि छिट्टैभन्दा छिट्टै आफ्नो प्रोफेसनमा जब लाग्दछु। अहिले चाहिँ यो लकडाउनले गर्दाखेरि घरमै बसिरहेको छु एन्ड म पनि कतै घुम्न जान पाएको छैन। मम्मी नै आउनुभयो, म पनि अस्ति एक दिनको लागि चाहिँ मम्मी कहाँ गएको थिएँ। And yes, she is my mom. She has struggled a lot in her life because you know when I was 4 years old, hardly I was 4 years old, and she lost her husband. And then one baby was in her womb and we two were already born होइन। सो मम्मीले धेरै दुःख गरेर चाहिँ हामीलाई हुर्काउनु भएको छ and I am very blessed to have her in my life, to have के भने such a mother in my life. Actually छोराछोरी चाहिँ कुपुत्र कुपुत्री हुन सक्छन् होइन, तर आमा बुवा they never can be कुमाता एन्ड कुपिता। अझ मेरो टर्ममा हेर्ने हो भने, हाम्रो कन्टेक्स्टमा हेर्ने हो भने त my mom is everything for me. But at the same time मेरो ममलाई चाहिँ मेरो मामा माइजू, जसलाई म ठुलो मम्मी ठुलो बुवा भन्छु, त्यस पछाडि मेरो ड्याडी मम्मी, त्यस पछाडि मेरो अङ्कल आन्टी, हरेकले मम्मीलाई एकदमै साथ दिनुभयो। सबैभन्दा ग्रेटेस्ट स्ट्रेन्थ मम्मीको लागि चाहिँ उहाँको आमा हुनुहुन्थ्यो, who we lost her in 2062 I think. आमा पनि भर्खरै डिमाइज भएको, आमाको पनि it's been 10 to 11 years. तर मम्मीको ग्रेटेस्ट स्ट्रेन्थ भनेको नै आमा हुनुहुन्थ्यो एन्ड because of आमा only she could raise us in a very nice way. So उहाँले आफ्नो जति सक्नुभयो उहाँले हामीलाई कम्फर्टेबली नै हुर्काउनु भयो, बढाउनु भयो। Being a single lady, it was very difficult for her as well, and today we are here to support her, to love her. उहाँले हामीलाई गर्नुभयो, हामीले उहाँको यो गुण त कहिले बिर्सिन्नौँ। कुनै पनि छोराछोरीले आमा बुवाले गरेको त्यो तपस्या, त्यो के भन्ने, त्यो कम्प्रोमाइजेस, त्यो कन्ट्रिब्युसन्सहरू कहिले पनि यो जन्ममा त सायदै उसले चाहिँ त्यो दुधको भाडा तिर्न सक्छ होइन। बट let's see, हाम्रोबाट जति हुन्छ हामीले गर्ने हो आमा बुवालाई। त्यस पछाडि बाँच्दैखेरि उहाँहरूलाई राम्रो गर्न सकेकै राम्रो हो। यो अहिले सोह्र श्राद्धमा के भन्छ के के गरेर भन्दा पनि हामीले चाहिँ बाँचेको बेलामा उहाँहरूलाई चाहिँ राम्रोसँग गर्न सक्यो भने सायद थोरै भए पनि केही गर्न सक्छौँ होला। सो यति भन्दै अब म हजुरहरूसँग पनि बिदा लिन चाहन्छु। एन्ड या, मेरो मम्मीको घर गएको बेलामा म फेरि हजुरहरूसँग सेयर गर्नेछु मम्मीको पूजा कोठा, मम्मीको सानो लड्डु गोपाल, मम्मीले कसरी आफ्नो लड्डु गोपाललाई चाहिँ राम्रोसँगले राख्नुभएको छ, कस्तो कस्तो लुगा लगाइदिनुहुन्छ, मम्मीको नाति नातिनाले लड्डु गोपालको श्रीपे चढाइदिए होइन। मम्मीलाई त्यसमा चाहिँ एकदमै दुःख छ, तर पनि मम्मीका साना साना नाति नातिना भनेका पनि लड्डु गोपालकै अर्को रूप हुन् होइन। अब चाहिँ म बिदा लिन चाहन्छु। मम्मीले पनि केही भन्नु छ?
भगवान्ले रक्षा गरून्, कोरोना छिट्टै भागोस्। धन्यवाद।
So bye everyone, and yeah, lots of love from my side to you people. राम्रोसँग बस्नु होला। मम्मीले पनि अघि भनिहाल्नुभयो, कोरोना छिट्टै जाओस् है, सबै चिज नर्मल होस्, फेरि ब्याक टु नर्मल हाम्रो लाइफ होस्। यति भन्दै thank you so much मलाई हेरिराख्नु भएको छ। भोलिको दिनमा पनि मलाई यसरी नै माया गर्नुहोला, धेरै धेरै माया एन्ड नमस्कार।